भगवानको सातौं अवतारको लीला पुरा भएर अष्टम अवतारमा प्रवेश गर्नुभयो। अष्टम अवतार भनेको भगवान के भने के हो? नारायण कृष्णको अवतार। नारायण जब यसरी भगवान अष्टम अवतारमा कृष्ण अवतार भएर मथुराको कारागारमा माता देवकी बुबा वसुदेवका कोखदेखि मथुराको कारागारमा रातको 12 बजे चतुर्बाबु नारायण भगवान कृष्णको उदय भयो। नारायण जन्म लिनुभयो। यसरी मथुराको कारागारमा रातको 12 बजे भगवान कृष्णको उदय भयो। धेरै लीलाहरू भए। अनि सालनाल सहितका बालकलाई गोकुलमा लगेर छोड्ने काम भयो। अनि उही हुर्की बढी भयो, खेल्दै जानुभयो नन्दका दरबारमा बसेर। यता गाईहरू चराउने काम विभिन्न लीलाहरू गर्नुभयो। यता राजा कंसले भने यत्न गर्दै थियो कृष्ण बलरामलाई यो अष्टम गर्भ कसरी मारौँ भनेर विचार गर्दै थियो। मन्त्रीमण्डलको सल्लाह अनुसार एउटा चाहिँ धनुष यज्ञ गरेर कृष्ण बलरामलाई बोलाएर मार्ने निदो पिदो गर्यो। सभा तयार गरायो, सारा यज्ञका सारा बनाएकै पहलमानहरू राख्यो, मत्ता हात्तीहरू राख्यो, सारा चाँदरमुखी पहलमानहरू राख्यो, सारा तयार गरायो। अब कृष्ण बलरामलाई लिन जानु पर्यो भनेर कृष्णकै काका आफ्नो मन्त्री अक्रूरलाई नारायण लिन पठायो। साथ भनेका आफ्ना काका नाम गरेका जब जानुभयो गोकुलमा बलरामलाई जानुभयो, सारा वृत्तान्त बताउनु भयो। अनि रथमा लिएर आउँदै गर्दा बाटोमा विभिन्न बाधाहरू भए, अड्चनहरू भए। कंस राजाले काहीँ मत्ता हात्ती राखेको, पहलमानहरू राखेको, त्यो विभिन्न पार गर्दै हात्तीलाई वध गर्दै पहलमानहरूलाई मार्दै जहाँ राजा कंस दरबारमा बस्थ्यो, अस्ति र प्रास्ती नाम गरेका उसका जोडी रानीहरू थिए। दुईटा रानीलाई दुईतिर राखेर अटालीबाट हेर्दै थियो, यो कृष्ण आउँछ कि त्यहाँ हात्ती आज पहलमानले मार्छन् भने हेरिरहेको। सबै प्रार्थना गरेर भगवान कृष्ण त अगाडि बढ्दै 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 जानुभयो। यता राजा कंसको दरबारमा नारायण पुगे पाउँछन्। राजा कंसलाई विभिन्न बोध गराउँदै, हे महामा, हे राजा कंस बोध गराउँदै अनि राजा बलरामले पनि भालाले हानेर कंसलाई बोध गराउनु भयो। दुईटा माइजूहरू रुँदै गर्दा माइजूहरूलाई सम्झाइ बुझाइ गरेर आफ्ना झ्यालखानमा जानुभयो। जेलबन्दी बनाएर राजा कंसले देवकी र वसुदेवलाई राखेको थियो। अनि जब कंसलाई मारिसकेपछि झ्यालखानमा गएर अनि माता पितालाई साथमा लिएर नारायण गोकुल सवार भो।
गर्नुभयो। यतातिर आफ्ना बाणासुरका छोरीसँग लभ गर्दै गर्दा अनि बाणासुरका दरबारमा घोर घमासानको युद्ध भयो। अनि बाणासुरकी छोरी उखालाई साथमा लिएर दरबारमा जानुभयो। हेर्नुहोस्, मान्छेलाई दिन लागेपछि विपरीत हुन्छ। अब हामीलाई पनि कुनै कुचिटाले छोयो भने नि यो बाणीबाट नराम्रो शब्द आउँछ। यी कौरवहरूलाई के अब खाँदा खाँदै लाठे मान्छेले अब पेट बोकी भनेर थाङ्ना या बनाएर अब ऋषिका एक गुरु छोरो छ कि छोरी छ हेरिदेऊ भने अब उसले पेट बोकेकै होइन, अब ऋषिको परीक्षा गरेर परेकै होइन। अब त्रिदशी ऋषि थिए, किन भन्न परेको? के जन्मिन्छ ल गुरु, यसको त यत्रो बडा भुँडी भयो, छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ? नारायण नढाटी। कसरी कौरवहरूले भनेपछि यसो ऋषिले विचार गरे, मेरो परीक्षा लिन आएका यिनीहरू, अब पख त यिनीहरूको दिन सकिएछ, अब छोरो पनि छैन छोरी पनि छैन यसको पेटमा, के छ त भनेको मुसल छ, मुसल। मुसले जन्मेन छ। यसरी ऋषिले श्राप दिइहाले, तिमीहरूले मेरो परीक्षा गर्न आउँदैछौ, यसको छोराछोरी केही पनि छैन, बडा मुसल झर्छ, मुसल भन्ने नभन्दै एकैछिनमा त ती ऋषिका पेटमा या मुसल फसिहाल्यो। अब के गर्ने? हाहाकारको बेला बेलामा त अब सारा के गर्ने भनेर गङ्गाजीका किनारमा गएर त्यो मुसल, त्यो फलामको मुसल थियो, सारा ती चाहिँ कौरवहरू मिलेर अनि पानीको नजिकै बसेर ढुङ्गामा त्यो फलामे मुसललाई नारायण लागे घोटिनलाई। नारायण सारा त्यो कौरवहरूले घोट्दै पानीले पखाल्दै गर्दै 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 लाँदा त त्यो फलाम।